यदि कुनै मान्छे तनावमा छ तर उसले गाडी चलाइरहेछ, के हुनसक्छ? एक्सिडेन्ट हुनसक्छ। कहिलेकाहीँ तपाईँ तनावमा भएको बेला तपाईँ स्कुटर बाइकमा हुनुहुन्छ भने हामी के सोच्दा सोच्दै अर्कोले बाटो काटिसकेका हुनसक्छ या अर्को गाडी आइसकेका हुनसक्छ कहिलेकाहीँ, या फोनमा बोल्ने बेलामा तनाव लिएको छौँ भने अब त्यसले बिस्तारै बिस्तारै निन्द्रा पनि कम हुँदै जाने। र अर्को कुरा फेरि तनाव हुने दुई तिनवटा कारण एकदमै प्र्याक्टिकल्ली म के भन्छु भने जसले समयको व्यवस्थापन गर्दैन उसलाई के हुन्छ, बढी तनाव हुन्छ। टाइममा बिल नतिर्ने, टाइममा नपुग्ने, अथवा कहीँ चाहिँ समयमा जानुपर्ने छ त्यहाँ ढिला गइदिने भने के हुन्छ, कुनै पनि काम समयमा गर्दैनौँ भने के हुन्छ, तनाव बढ्दै जान्छ। जस्तो तपाईँ कहीँ 11 बजे पुगिसक्नुपर्ने छ, 11:30 बजे बाटोमै हुनुहुन्छ, अब के हुन्छ, तनाव हुन्छ। तपाईँलाई कहीँ परीक्षा दिनुपर्ने छ तर अगाडि नै तपाईँ निकै अगाडि नै तपाईँ बाटोमै छोडिनु भएको छ भने के हुन्छ, यसले तनाव हुन्छ। समयलाई राम्रो व्यवस्थापन गर्न सकिएन भने बिस्तारै बिस्तारै तनाव हुँदै जान्छ। सबभन्दा बढी तनाव हुने कुरा चाहिँ तपाईँलाई के हो?
आफूले सोचेको काम भएन।
समय व्यवस्थापन नै हो। सोचे जस्तो भएन भने। अरू तनाव के कुराले हुन्छ थोरै थोरै भनिदेऊ त।
कुनै कार्यक्रम आफूले गर्न लाग्छ भने त्यो कसरी गर्ने भनेर नि तनाव भइरहेको हुन्छ।
ओके, त्यो त पोजिटिभै तनाव भयो, यसलाई कसरी पुरा गर्ने, कसरी सम्पन्न गर्ने, त्यो राम्रै तनाव हो त्यो। अरू तनाव के कुराले हुन्छ? त्यो टेन्सन केले हुन्छ?
कसैको घर झगडाले हुन्छ।
नेगेटिभ कुराले हुन्छ, घर झगडाले हुन्छ। अरू?
छोराछोरीलाई लिएर बढी तनाव हुन्छ सर। उनीहरूको भविष्यलाई लिएर बढी तनाव हुन्छ।
छोराछोरीको कुराले बढी तनाव हुन्छ।
लेनदेनको कामले पनि हुन्छ।
धेरै पढेर तनाव हुन्छ। ओके, जहाँ अलिकति तनाव छैन, हल्का छ भने तपाईँ जति पनि काम गर्न सक्नुहुन्छ। यो स्वास्थ्य राम्रो छ भने यो जहाँ पनि हो, यो त कर्मचारीलाई पनि, कतै हामीले व्यापार व्यवसाय गर्दैछौँ भने पनि दिमागमा कुनै तनाव लिएर राम्रो काम गर्न सकिँदैन। तपाईँ व्यापारै गर्नुहुन्छ भने पनि घाटा हुन्छ, ग्राहकलाई पनि त्यसले राम्रोसँग हामी भन्न सक्छौँ या रिसको बेलामा पर्न सक्छ। तनाव फ्री हुनुपर्छ पहिलो कुरा। राम्रो छ हेल्दी हुन पनि, व्यापार राम्रो गर्न पनि, या जुनसुकै काम होस् राम्रो गर्न, पहिलो दिमागमा तनाव लिएर चाहिँ बस्नु हुँदैन पहिलो कुरा। अब तनाव हटाउन के गर्ने यसमा? अब पहिलो कुरा तनाव हटाउन, यसमा यहाँलाई बडा गजब लाग्ला। तनाव हटाउनको लागि पहिलो नम्बरमा के आउँदो रहेछ भने यो वर्ल्ड धेरै रिसर्च पनि गरेको कुरा हो। जब तपाईँले आफ्नो कुरा अरूलाई सुनाउनुहुन्छ, तपाईँको कोही न कोही कुरा सुनिदिने मान्छे छ भने तपाईँमा तनाव कम हुन्छ। जब तपाईँले आफ्नो कुरा भित्र भित्रै भित्र भित्रै दबाएर राख्नुहुन्छ, अब त्यसले के हुन्छ, तपाईँलाई तनाव पनि बढी हुन्छ। र यसले गर्दा के हो त भन्दा तपाईँको घरमा सेम कुरा, अहिले बच्चाहरू किन तनावमा छन् थाहा छ? सुनिदिने मान्छे नै छैन। बच्चाको कुरा कसले सुनिदिन्छ हेर्नु, अहिले बच्चा जति तनावमा यो वर्ल्डमा अर्को जन्तु छैन, विद्यार्थी जति तनावमा। किन म त काउन्सिलर हो, किन त भन्दा बच्चाको सुनिदिने मान्छे को छ? तपाईँको कुरा छोरा, तपाईँको छोराको कुरा, आफ्नो बच्चा बच्चीको कुरा तपाईँहरूले कतिको सुन्नुहुन्छ? कोही पनि छैन। छ भने को छ? उसको साथी छ। बच्चाको मनको कुरा टिचरले सुन्न भ्याउनुहुन्न, किनकि त्यहाँ पढाउँदै ठिकै छ। बच्चाको मनको कुरा बुवा आमालाई सुन्ने फुर्सदै छैन। यदि फुर्सद छ भने के हो, एउटा पढ कि पढ, पढ कि पढ। एउटा बच्चाले भन्थ्यो, मेरो मम्मीले त राति सुत्ने बेला नि निदाउँदा पनि पढ कि पढ भन्नुहुन्छ, हेर्दा निदाइरहनु हुन्छ, किन त्यो बानी लागिसक्यो। अनि अर्को कुरा फेरि के छ, अनि बच्चालाई अर्को तनाव फेरि कसरी थपिदिएको छु म, किनकि म बच्चासँग काम गर्ने भएको हुनाले पनि धेरै कुराहरू आउँछ। बच्चालाई अर्को तनाव थप्ने कुरा फेरि हामी के रहेछ भने यहाँहरूको घरमा पक्कै पनि धेरैजनाको छोराछोरी होला। अर्को त्यो उसलाई एउटा कुरा मनको कुरा कहीँ भन्ने ठाउँै छैन, एउटा तनाव त्यहाँ छ। अनि अर्को कुरा घरमा फेरि अर्को तनाव कहाँ थपिन्छ भने गाली गरेको गरे। बच्चाहरूले त्यही भएर मलाई भन्छन्, सर गाली त औषधि खा जस्तै, कहिले खाली पेटमा कहिले खानापछि घरमा गाली खाने कुरा। अरू भनेपछि के अर्को तनाव थपियो। यसले गर्दा पहिलो तनाव व्यवस्थापन गर्ने हो भने कुराहरू सुनाइरहनुपर्छ कसै न कसैलाई। बाबु नानीको कुरा पनि सुनिदिइरहनुपर्छ, श्रीमानको कुरा श्रीमतीले पनि सुनिदिइरहनुपर्छ, श्रीमतीको कुरा श्रीमानले पनि सुनिदिइरहनुपर्छ। जब आफ्नो कुरा अरूलाई सुनाउन पाइएन भने अब त्यहाँ तनाव बढ्दै जान्छ। यसमा तपाईँहरू घरमा सबै बिच राम्रोसँग कुराकानी आदान प्रदान हुन्छ, साथीहरू जस्तै बोल्नुहुन्छ भने त्यो घरमा तनाव कम हुन्छ। खाना खाने सँगै खाने बेला कुरा सुनिदिने, केही सेयरिङ गर्ने, सानो बच्चाको कुरा छ भने पनि गेमै खेल्छ भने पनि नजिकै बसेर खेलिदिने, आफ्नो घरमा श्रीमान श्रीमतीको बिचमा पनि जति कुराकानी आदान प्रदान हुन्छ त्यो घरमा दुइटैको तनाव कम हुन्छ। तर एकअर्कामा बोलचाल एकदम कम छ, थोरै मात्रै बोलचाल हुन्छ भने तनाव म्याक्सिमम बढी हुन्छ। मैले बच्चाहरूलाई सोधेको थिएँ, तिमीहरूको घरमा बुवा आमा र तिमीहरू बिच बोल्ने शब्दहरू चाहिँ के के हुन्छ भन्नुहोस् त भन्यो भने, सर गनेर पनि 5वटा पुग्दैन दिनभरिमा बोल्ने कुरा भन्छ। 5वटा शब्द के के हो भन्यो भने, खाना खाना आइज, उठ्ने बेला भइसक्यो उठ, खाजा यहाँ छ खा, अनि यही कुरा मात्रै हो, अनि मोबाइल नचला, यो नगर भने एउटा बच्चाले भन्थ्यो, सर एउटा कुरा छुट्यो भने के छुट्यो भनेको खाना खाने बेलामा खाना थपाउँ पनि भन्नुहुन्छ अरे, अब नत्र अरू केही पनि छैन। अनि त्यो बच्चाको तनाव कहाँ हुन्छ? अब रिलिज यो यसले गर्दा बच्चाहरूको कुरा अलिकति घरमा सानो बाबु नानी छन् भने सुनिदिनुहोस्, श्रीमानको कुरा सुनिदिनुहोस्, श्रीमतीको कुरा सुनिदिनुहोस्। अब यहाँ त के छ, हामी अब जे पनि यो घरमा कम्युनिकेसन एकदमै कम छ। अनि के छ, मान्छे जब कुराकानी सुनाउने ठाउँ पाउँदैन के गर्छ, अब ऊ चाहिँ मोबाइल हेऱ्यो बस्यो, एउटा बच्चा एकातिर मोबाइल, एका अर्कोतिर अर्कोतिर मोबाइल, अनि जब कुराकानी आउँछ अनि त्यस्तोमा के छ, रिलिज नभएपछि अनि एङ्गर पनि हाई हुन्छ, सहनशीलता पनि कम हुन्छ, अनि अर्काप्रतिको पोजिटिभ थिङ्किङ पनि कम हुन्छ। यसले गर्दा कुराकानी तपाईँहरू यो मानव यो गाउँपालिका सरी नगरपालिकामा तपाईँहरू यति वडाको सदस्यहरू हुनुहुन्छ, फर इक्जाम्पल तपाईँ जनप्रतिनिधि हुनुहुन्छ भने तपाईँहरू जति मिटिङ बसेर कुराकानी गर्नुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ नि, तपाईँहरू बिचमा द्वन्द्व हुँदैन। तर वर्षमा एकचोटि भेट होस् त उस्तै पनि त्यहाँ पिटापिट हुनसक्छ। कारण के त भन्दा कति कुरा थुप्रिन्छ थुप्रिन्छ, तर भेट भएर छलफल गरेर कुराकानी समाधान गरिरहेपछि के हुन्छ, कुनै इस्यु आउँदा पनि गजबले डिस्कस हुन्छ, तर मिल्ने कुरामा पनि गजबले मिलेर काम गर्छ। तर छलफल भएन, कुराकानी भएन, ग्याप भइदियो भने के हुन्छ, अब यसले मान्छेको एङ्गरलाई चाहिँ जता पनि एकैचोटि थुप्रिन्छ अनि प्रेसरमा बाहिर आउँछ। यसले गर्दा तनाव व्यवस्थापन गर्ने, आफूलाई म्यानेज गर्ने पहिलो कुरा के हो त भन्दा सुनिदिनु पर्यो अर्काको कुराहरू। यो वर्ल्डमा सबभन्दा खुसीको स्रोत भनेको के हो भने अर्काको कुरा सुनिदिनुहुन्छ भने। एउटा हस्पिटलमा एउटा परीक्षण के गरिरहेको थियो भने टेड टकमा त्यसको भिजुअल पनि छ। एक ठाउँमा बिरामीहरूलाई केही पनि नसोध्ने, सरासर औषधि दिने, डक्टर नर्स भेट्न जाने, तर अर्को ठाउँमा चाहिँ काउन्सिलरले सबै कुरा सुनिदिने, तपाईँको जीवनको कथा अरू भन्नुहोस् न, अनि अर्को दिन जाने, आज मलाई अझै तपाईँको कथा सुन्न मन छ, कति रमाइलो रहेछ भन्ने, अर्को दिन सुनिदिने। अनि त्यो आफ्नो कुरा व्यक्त गरिरहने बिरामीहरूको चाहिँ निको अर्को नबोल्ने बिरामीको भन्दा एकदम छिटो निको भयो, उनीहरू छिटो घर फर्केर गए। यसले गर्दा पनि के हो त भन्दा कुराहरू सुन्दिरह्यो भने के हुन्छ, भित्रको कुरा बाहिर निस्किरहन्छ, रिलिज भइरहन्छ, त्यो कम हुन्छ कि। तपाईँलाई कहिलेकाहीँ तनाव भयो भने कसलाई भनौँ कसलाई भनौँ जस्तो लाग्छ नि, त्यो कारण त्यो निस्किन खोजेको हो त्यो बाहिर। अनि सुनिदिने मान्छे भेटिएन भने के हुन्छ, त्यो भित्रै दब्न थाल्छ, अनि त्यो चाहिँ कतै न कतै पीडा हुन्छ। त्यो हामीले काउन्सिलिङ भोलिको प्रोग्राममा अलिकति ट्राई गरौँला, त्यो कतिपय भित्र दबेको कुरालाई पनि बाहिर निकाल्छौँ हामी। अब त्यो धेरैजना एकदमै कतिपयलाई गाह्रो पनि हुन्छ, तर पछि एकदमै हल्का हुन्छ। त्यो कतिपय कुरा दबेको कुराले के गर्छ, बिस्तारै बिस्तारै माइग्रेन, टाउको दुख्ने, झिझिजाड, त्यो कुराहरू, कोही मान्छे मनै नपर्ने, कसैको कुरा सुन्न मनै नलाग्ने, राम्रो कुराहरू छ भने यो पत्याउनै मन नलाग्नेतिर बिस्तारै बिस्तारै जान थाल्छ। अब यो बिस्तारै उस्तै पऱ्यो भने डिप्रेसनतिर पनि पुर्याइदिन सक्छ। अब यसले गर्दा के हो भने सेयरिङ गर्नु पऱ्यो, आफ्नो कुरा सुनाउनु पऱ्यो, बोल्नु पऱ्यो, अर्काको कुरा सुनिदिनु पऱ्यो। यो घरमा आजैबाट यो कुराहरू पनि सुरु हुनु पऱ्यो। अब कहीँ समाजमा पनि तपाईँको कुरा सुनिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, अरू कुरा पनि यो तपाईँको कुरा के छ भन्नुहोस् भने सुनिदिरहने भने मान्छे तनावमा हुँदैन। तनावमा हुने एउटै कारण के हो त भन्दा दुःख भएर मान्छे तनावमा हुने होइन, पीडा पाएर तनावमा हुने होइन, त्यसलाई व्यक्त गर्न नपाउँदा, त्यो अरूले त्यो कुरा नबुझिदिँदा। धेरै बच्चाहरूलाई हामीले के लाग्छ, श्रीमान श्रीमतीहरू बिचमा झगडा हुने कारण पनि घरमा नबुझिदिएको कारणले यो कुराहरू छन्। अब यो घरमा विश्वास कम हुँदै जाने कारण जब बोलचाल कम हुन्छ, बिलिभ कम हुँदै जान्छ बच्चाहरूमा पनि, श्रीमान श्रीमती बिचमा पनि, अरू जहाँ पनि कम्युनिकेसनको ग्याप छ भने त्यसले बिस्तारै हामीलाई असर गर्दै जान्छ। यसले गर्दा सेयरिङ, हामी कतिको बोल्छौँ, कतिको सेयर गर्छौँ, के छ यहाँ त निकै शान्त हुनुभयो, अहिले त्यत्रो हाँसो थियो, अहिले त सबैजनालाई मौन हुनुभयो। यो त सानोमा एउटा बच्चालाई मम्मीले हाहा गरे जस्तो पो भयो ट्रेनिङ त, किन बोल्दै गयो या अरू आनन्द भयो, एकछिनमा निदाउने होला फेरि।
अहिले सबै त्यही त हुन्छ। अब आफू व्यस्त हुन्छ खानासाना पकाएर, अब श्रीमान आउनुहुन्छ, मोबाइल अब सबैको आफ्नो आफ्नो, तपाईँले अघि भन्नुभएको जस्तो त्यस्तै हो।
सुन्दैन मान्छे कोही छैन।
सरी।
ओके, अब योबाट अलिक चेन्ज हुनु पऱ्यो, सुन्नु पऱ्यो, एकछिन मोबाइल रुल बनाउनु पऱ्यो बेलुकासम्म। जस्तो हाम्रो घरमा म आफैले पनि मोबाइलहरू चलाउँ, म कम्प्युटरमा काम गर्छु, ल्यापटपमा काम गर्छु, तर मोबाइलहरू हामी एकदमै कम प्रयोग गर्छौँ। तर बच्चाहरूको कुरा चाहिँ अलिक बढी नै सुन्छु म आफै पनि। अब गेमहरू छ भने म उसँग बुझ्छु, कहिले गेम खेल्छ उसँग खेलिदिन्छु। अब घरमा पनि सुन्ने कुराहरू जब कम छ, गफ गर्ने कुराहरू कम छ भने अब यसले के गर्छ, बिस्तारै बिस्तारै मान्छेलाई तनावमा लान्छ। अब यो त्यो भित्र बाहिर निस्कनै पाउँदैन। अहिले तपाईँहरू यसरी प्रोग्राममा आउनु भएको छ, घरमा बसिरहने मान्छे भन्दा तपाईँ आज कति ह्याप्पी हुनुभयो, यो कुरा हो कि होइन? किन यहाँ आउन पाइयो, हाँस्न पाइयो, आफ्नो कुरा व्यक्त गर्न पाइयो, होइन, आफ्नो कुरा केही छ भने अरूलाई सुनाउन पाइयो। यही हो। अहिले सुनिदिने मान्छेको कम छ, बोल्ने मान्छे कम होइन, अहिले सुनिदिने मान्छेहरू एकदमै कम छन् अहिले। अब यो बच्चाहरू केसेसमा त एकदम म धेरै बच्चाहरूसँग काम गर्ने हुनाले बच्चाको सुन्ने मान्छे को छ, साथी छ। अब साथी कस्तो छ त्यसमा भर पर्छ। यहाँहरूलाई पनि एउटा सेयर गरिहालौँ। एकपटक एउटा बच्चा, रमाइलो पनि छ यो कुरा, म धेरै बच्चाहरूको कथा धेरै छ, यहाँ म्यामले पनि एकचोटि मेरो प्यारेन्टिङ प्रोग्राम पनि लिनु भएको छ, स्कुलमा लिनु भएको छ, लिनु भएको पनि हो, उहाँसँग पर्सनली पनि स्कुलमा पनि भेट भएको थियो। अनि एउटा बच्चाले के भनेको थियो भने, एउटा नानु थियो 7 क्लासमा पढ्ने। नानु तिमी 7मा किन लभ गरिरहेको छौ, 7मै तिमीले बोयफ्रेन्ड बनाएको छौ भनेर सोधेँ। हो सर मेरो बोयफ्रेन्ड छ भन्नु। अनि 7 क्लासमै बोयफ्रेन्ड किन बनाएको भने, सर मलाई त कसैले राम्रै भन्दैन, यसले मात्रै मलाई राम्रो भन्ने। अब किन उसले राम्रो भनिदिनै पऱ्यो फेरि, है? अब यसले गर्दाखेरि के हो बच्चाको कुरा, किन उसलाई त्यो राम्रो भनिदियो, त्यो कारणले उसले उसलाई मन परायो, होइन? आखिर बुवाआमाले राम्रो भनिदिएको भए उसलाई आखिर राम्रो कसै न कसैले भनिदियोस् भन्ने त चाहँदो रहेछ नि त, होइन? बच्चाहरूलाई अब यो सानसानो कुराले पनि एकदमै बढी म्याटर गर्छ। अनि अर्को एउटा बच्चाको कुरा थियो, एउटा बच्चालाई चाहिँ 8 क्लासमा कुनै केटाले प्रपोज गर्यो, तिमी मेरो गर्लफ्रेन्ड बन भन्यो अरे। अनि उसको हजुरआमा पनि हुनुहुँदो रहेछ। हजुरआमाले सधैँ के भन्नुहुन्थ्यो अरे भने, जब अप्ठ्यारो बेला आउँछ बुढापाकाको सल्लाह लिनुपर्छ भने हजुरआमाले भन्ने। अब उसलाई लभ गरौँ कि नगरौँ कसको सल्लाह लिने? अब बुढापाका भनेको हजुरआमा उहाँलाई सोध्ने कुरै भएन, मम्मीलाई सोधौँ 3 थप्पड खान्छ उसले। अब टिचरलाई सोधौँ के भन्नु होला? अब तिमी लभ गर या नगर भन्ने सुन्ने कुरै भएन। अनि उसले कसलाई भनेछ? साथीलाई भनेछ। अनि साथीले चाहिँ के भन्यो भनेर सोधेको, म त 6 क्लासदेखि लभ गरिरहेको छु, त बल्ल 8 क्लासमा आएर सोध्दैछ भनेछ। अब यो किन अब उसको साथीले भनेको यो सङ्गतबाट कस्तो कस्तो कुराहरू आउँछ भन्ने पनि बुझिन्छ। अब यो बच्चाहरू केसेसमा पनि म त्यताबाट जोडेँ, तर अब हाम्रो केसेसमा के हो त भन्दा सेयरिङ गरौँ, आफ्नो कुराहरू सुनौँ, त्यो परिवारमा त्यो वातावरण बनाउनै पर्छ, खुसीको लागि धेरै पछाडि पुग्नु पर्दैन। र यसमा एकजना बाबाको पनि एउटा भनाइ छ, म कथाहरू धेरै जोड्छु किनकि म धेरै किताबहरू पढिरहेको हुन्छु। एकजनालाई चाहिँ निकै तनाव भएछ, यो तपाईँहरूकै वडा नम्बर 4मै हो कि अरे उहाँ बस्ने पनि है, मलाई एकदम एक्ज्याक्ट छैन, या यति यो मगलबारी एरियामै हुनसक्छ उहाँको घर चाहिँ, मलाई जो म चिन्छु राम्रो, उहाँले भनेको कथा हो, निकै राम्रो छ। कान्तिपुरमा लेखहरू पनि लेख्नुहुन्छ। अनि उहाँले चाहिँ एक दिन इन्डियामा पढ्ने बेलामा निकै तनाव भएछ, टेन्सन भएछ। अब घर जाने पनि पैसा छैन, पढ्न पनि जागर लाग्दैन, तर इन्डियामा बुवाले पढाइरहनु भएको छ। अनि तनाव भएपछि उहाँ चाहिँ के गरेछन्, बाबा मस्तराम भनेर रहेछन् एउटा इन्डियामा। अनि उसले कलेजको प्रोफेसरलाई भनेछन्, मलाई एकदमै तनाव भयो, म के गर्ने भन्दा उधर एक बाबा मस्तराम है, आप जाके मिलो, आपका प्रब्लम सब दूर हो जाएगा भनेर एउटाले भनिदिएछ। अनि गएछन् बाबा मस्तरामलाई भेट्न। अनि बाबा मस्तराम टक्क आफ्नो कुटीमा बसिरहेको। अनि त्यस पछाडि उनले चाहिँ भनेछन् उधर बैठो भनेर भनेछन्। अनि त्यहाँले फोहोर फोहोर रहेछ, अब के बस्नु, उठेरै सुन्छु भनेर लागेछ। अनि बाबा मस्तरामले के भनेछन् भने इन्दिरा गान्धी भी उधर आके बैठी थिए भनेपछि थचक्क बसेछन्, किन इन्दिरा गान्धी पनि आएर बसेको त्यहीँ हो, किन अरू मानेको छ भन्ने कुरा। अनि बताओ आपको क्या हुआ भनेपछि अब मुझे बहुत परेशानी है यस्तै भनेर उहाँले बताए। अनि त्यसपछि बाबा मस्तरामले दुईवटा क्वेसन सोधेछन्, बेटा मुझे बताओ यो पृथ्वीको किसने बनायो, यो संसारको किसने बनायो भनेर सोधेछन्। अब बाबासँग गएपछि कसले बनायो भन्नु पऱ्यो? भगवान्ले बनायो भन्नु सोझो आन्सर त, भगवान्ले बनायो भनेछन्। आपको किसने बनायो? अनि अब अकमकिएछन्, बाबा भन्ने हो कि को भन्ने हो फेरि? अनि अकमकिएपछि मनुष्यको किसने बनायो भनेर सोधेछन्। अब त्यो पनि कसको आयो आन्सर? भगवान्ले बनायो। अनि बेटा इस धरती में जिसने जिसको बनाया टेंशन लेने का जिम्मा भी उसी को छोड़ दो, आप तो सिर्फ बाँच्ने के लिए आयो, बाँचो चले जाओ। भनेको हामीलाई जसले संसारमा ल्यायो टेन्सन लिने पनि कसले? जसले सिर्जना गर्यो सृष्टिको टेन्सन लिने पनि उसले। हामी त किन आएको यहाँ? बाँच्न आएको, आनन्दले बाँच्ने जाने, यहाँ टेन्सन लिन आएकै होइन। किन टेन्सन लिन त हामीले सक्ने भए त टेन्सनले हामीले गाह्रो बनाउँथेन, टेन्सन हाम्रो बसमा होइन। आनन्दले आफ्नो जीवन आफ्नो तरिकाले बाँच्ने, नराम्रै घटना भयो भने पनि त्यसलाई सहर्ष स्वीकार्ने, तर अगाडि बढ्न नछोड्ने। ओके, तनाव व्यवस्थापन गर्ने कुरा यो पनि एउटा हो। अब रमाइलो कुराहरू, अब कतिपय ठाउँमा जोकहरू पनि आउन सक्छ, अलिकति फ्रिली पनि आउन सक्छ। दिनमा एटलिस्ट यसरी हाँसियो भने त मन लाग्छ धेरै। फेरि अर्को कुरा फेरि के हो भने प्रत्येक दिन हाँस्नको लागि पनि अलिकति भयो भने समय छुट्याउनुहोस्, कि समय छैन हामीसँग? धेरैजनालाई हाँस्ने पनि फुर्सद हुँदैन अरे, रुने पनि फुर्सद हुँदैन अरे, हो? ओके, अब यहाँहरू लगभग आधा उठिसक्नु भएको छ आफ्नो ठाउँबाट, अब भने घर जानको लागि। ओके, अब अरू केही छ अन्तिममा जाँदा जाँदै भन्नुपर्ने कुराहरू? भोलि हामी भेट्छै भेट्दैनौँ? भेट्छौँ। गुड। ओके, के त्यो पनि डाउट छ कि भनेर अहिले भेट्नेलाई धेरै अहिले भेटेको छैनौँ। ओके, तर भोलिको प्रोग्राम आउनु होला, किनकि अब समापन पक्कै पनि अझै रमाइलो हुनसक्छ। ओके,